शुभवस्त्र परिधानं मुक्तामणि विभूषितं पंकजासनसस्थानं स्मेरानं सरोरुहां शारदेन्दु कलाकान्ति स्निग्ध नेत्र चतुर्भुजां। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। आज हामी लक्ष्मी पूजनको महत्त्वका बारेमा चर्चा गर्न गइरहेका छौँ। विशेष गरी कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीया तिथिसम्म 5 दिन यमपञ्चक मनाउने गर्दछौँ। यी मध्येमा कार्तिक कृष्ण औँसीका दिन हामी लक्ष्मीको पूजन गर्ने गर्दछौँ। विशेषतः कार्तिक कृष्ण औँसीको पनि रात्रिकालीन समयमा हामी लक्ष्मीको पूजन गर्छौँ। यस दिन हामीले लक्ष्मी पूजा भनेर यस दिनलाई सम्बोधन गर्ने गरेका छौँ। यस वर्षको लक्ष्मी पूजा कार्तिक 10 गते पर्न गएको छ। कार्तिक 10 गते बिहान 11 बजेर 50 मिनट जाँदासम्म चतुर्दशी तिथि पर्दछ भने त्यसपछि मात्रै औँसीको आरम्भ हुन्छ। रात्रिकालीन समयमा कार्तिक 10 गते नै औँसी तिथि पर्न गएका कारण दिवाकालीन समयमा कार्तिक 11 गते केही समय बिहानको समयमा औँसी परे तापनि 10 गते रात्रि हामी लक्ष्मी पूजन गर्ने गर्दछौँ वा लक्ष्मीको पूजा गर्नु पर्दछ। लक्ष्मीलाई धन धान्यकी देवी र ऐश्वर्यकी प्रतीकका रूपमा पनि हामी चर्चा गर्ने गर्दछौँ। कार्तिक कृष्ण औँसी भनेको पूर्णतः अन्धकारले युक्त भएको औँसी हो, सबैभन्दा धेरै अँध्यारो हुने औँसी हो। त्यसैले यस दिन पूर्ण रूपले वरिपरि दीप प्रज्वलन गरेर घर, आँगन, बाटा, चोटा र सबै झ्याल ढोकाहरूमा झिलिमिली बत्ती बालेर हामी लक्ष्मीको विशेष विधिद्वारा आह्वान गर्दछौँ। सम्पूर्ण देवताहरूको अङ्ग प्रत्यङ्गहरूबाट प्रादुर्भाव भएकी, कमलको आसनमा विराजमान भएकी त्यस्ती देवी महालक्ष्मी वा त्रिगुणमयी नामले पूजनीय जुन महालक्ष्मी छिन्, त्यो महालक्ष्मीको पूजन गर्नु अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। महिषासुरको वध गरेकी, विचित्र रूप धारण गरेकी, कान्तिवान एवं सौभाग्यले सुशोभित भएकी त्यस्ता महालक्ष्मीका अनेकन हातहरू छन्। तीमध्ये 18वटा हातहरूलाई हामी विशेष विधिद्वारा पूजन गर्ने गर्दछौँ। ती हातहरू भनेका अक्षमाला, कमल, बाण, खड्ग, वज्र, गदा, चक्र, बञ्चरो, त्रिशूल, शङ्ख, घण्ट, पाश, शक्ति, दण्ड, ढाल, धनुष, पानपत्र र कमण्डलु यी महालक्ष्मीका 18वटा हातहरू हुन्। ती 18वटा हातहरू धारण गरेकी महालक्ष्मीको स्तुति गरी विशेष विधिद्वारा लक्ष्मीको पूजन गर्ने गर्दछ। लक्ष्मीका विभिन्न 8वटा रूपहरू छन्। यस लक्ष्मी पूजाका दिन यी 8वटै रूपका लक्ष्मीहरूको हामी पूजन गर्ने गर्दछौँ। महालक्ष्मी, धनलक्ष्मी, धान्यलक्ष्मी, गजलक्ष्मी, सन्तानलक्ष्मी, विराललक्ष्मी, विजया वा जयालक्ष्मी वा विद्यालक्ष्मी। यसरी 8वटा लक्ष्मीका नामबाट अथवा 8वटा लक्ष्मीका नामहरू पुकारेर हामी विशेष विधिद्वारा घर आँगन चोठाहरू सफा गरेर आँगनहरूमा, घरहरूमा र देवालयहरूमा वा बाटोसम्म पनि झिलिमिली बत्ती बालेर आफ्नो मूल आँगनदेखि पूजा कोठासम्म लक्ष्मीको विशेष पाइला बनाएर हामी लक्ष्मीको आराधना गर्दछौँ, लक्ष्मीको आह्वान गर्दछौँ। यसरी लक्ष्मीको आह्वान गरिसकेपछि लक्ष्मीको पूजा गर्दा सुन, चाँदी, पैसा वा आफ्नो ढुकुटी क्षेत्रको पनि पूजा गर्नुपर्ने हुन्छ। यसरी विशेष विधिद्वारा लक्ष्मीको पूजा र आराधना गर्यौँ भनेदेखि धन, धान्य, सन्तान, विजय, विद्या र युद्धमा विजय प्राप्त गर्न सक्दछौँ। यसैले सबैको घरमा लक्ष्मीको वास होस् र सबै मानव जातिलाई लक्ष्मीको कल्याण गरून्। धन्यवाद।